Hey guys, this is Computer Mero र आज भने हामी क्युबेसिकको नयाँ लेक्चरको साथमा उपस्थित भएका छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले क्युबेसिकको यहाँ किवर्ड्स र स्टेटमेन्टको बारेमा। सो अब स्टार्ट गरौँ हाम्रो आजको क्लास। सो किवर्ड्स भनेको चाहिँ क्युबेसिकको रिजर्भड वर्ड्स हो, जसले चाहिँ एउटा स्पेसिफिक मिनिङ दिन्छ र त्यसलाई चाहिँ हामी आइडेन्टिफायरको रूपमा युज गर्न पाउँदैनौँ। आइडेन्टिफायर्स भनेको भेरिएबल्स अथवा कन्स्ट्यान्टको नेम। सो डेफिनेसन यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ, अहिले मैले भनेकै कुराहरू छन्। सो यसका एक्जाम्पल्सहरू आरइएम, सिएलएस, त्यस्तै इनपुट, त्यस्तै let, print, end, etc. So these are the keywords. So keywords पछि अर्को एउटा इम्पोर्टेन्ट टर्म हो, त्यो हो स्टेटमेन्ट्स। सो स्टेटमेन्ट्स भनेको चाहिँ हाम्रो बेसिक किवर्ड्सको कम्बिनेसन हो अथवा कलेक्सन हो अथवा ग्रुप हो, जुन चाहिँ जेनरली हामीले प्रोग्राम लाइन्समा चाहिँ एज अ पार्ट अफ प्रोग्रामको रूपमा चाहिँ युज गर्न सक्छौँ। सो यसका केही टाइप्सहरू छन् स्टेटमेन्ट्सका हामीले क्युबेसिकमा युज गर्ने। सो मैले यहाँ टेबुलेसन गरेको छु, कृपया हेर्नुहोला। सबैभन्दा पहिला छ आरइएम। सो आरइएमको मैले सिन्ट्याक्स राखेको छु र पर्पोज पनि राखेको छु। यसको सिन्ट्याक्स भनेको आरइएम रिमार्क। रिमार्क भनेको चाहिँ त्यहाँ हामीले जेनरली यस्तो कुरा जुन चाहिँ नि प्रिन्ट भएर आउँदैन। हामीले यदि सी प्रोग्रामिङमा डबल स्ल्यास राखेको जस्तै हो, यसमा आरइएम हामीले राख्नुपर्ने हुन्छ क्युबेसिकमा। सो हेर्नुहोस् त यसको काम पुट रिमार्क्स, तर त्यो चाहिँ नन प्रिन्टेबल हुन्छ, त्यो स्क्रिनमा देखिँदैन। सो आरइएम पछि let's move to CLS. So सिएलएसको काम भनेको चाहिँ यसले चाहिँ आउटपुट स्क्रिनलाई क्लियर गर्ने काम गर्छ। सो यसको सिन्ट्याक्स भनेको सिम्पली हामीले सिएलएस लेखे पुगिहाल्छ र पर्पोज त मैले भनिहालेँ। त्यसपछि let's go to let. So let भनेको चाहिँ यसको काम भनेको चाहिँ असाइन गर्ने, कुनै पनि भेरिएबललाई भ्याल्यु असाइन गर्ने काम यसले गर्छ। यसको सिन्ट्याक्स तपाईँले हेर्न सक्नुहुन्छ, let variable is equal to एउटा सर्टेन भ्याल्यु। अब यो भ्याल्यु गएर चाहिँ भेरिएबलमा गएर बस्ने रहेछ। सो यसको काम भनेको असाइन the variable भइहाल्यो। सो इनपुट हेर्नुहोस्, इनपुटको काम भनेको युजरबाट किबोर्डबाट चाहिँ एउटा पर्टिकुलर डेटा चाहिँ नि लिने, त्यो काम चाहिँ इनपुटले गर्ने रहेछ। सो इनपुट अनि भेरिएबल। सो यसको पर्पोज भनेको receive data from the user. So यो इनपुट हामी फ्रिक्वेन्टली युज गर्ने एउटा स्टेटमेन्ट हो। त्यस्तै अर्को छ हेर्नुहोस् रिड। सो रिड र इनपुट भनेको चाहिँ नि धेरैजसो केसहरूमा चाहिँ नि लगभग लगभग रिडको काम इनपुटले र इनपुटको काम रिडले पनि गर्न सक्छौँ, तर रिडसँग चाहिँ नि डेटा पनि आउँछ। सो रिड र डेटालाई हामीले सँगै राख्नुपर्ने हुन्छ। त्यही हुनाले अहिलेको लागि मैले के भने भन्दाखेरि रिडको काम भनेको सिम्पली के त भन्दाखेरि भेरिएबल र भेरिएबलहरू चाहिँ यहाँ हामीले यसरी एकैचोटि असाइन गर्न सक्छौँ, एकैचोटि हामी राख्न सक्छौँ र यसले चाहिँ डेटाबाट चाहिँ नि तपाईँको भेरिएबल्सहरू लिन्छ र त्यो भ्यालुलाई चाहिँ असाइन गर्छ, त्यो भ्यालुमा चाहिँ असाइन गर्छ। सो डेटा हेर्नुहोस्, डेटा भनेको चाहिँ डेटा कन्स्ट वान कन्स्ट टू भनेर लेखाएको छु। यो भनेको कन्स्ट्यान्ट हो, भ्याल्युज हो। अब के गर्छ त भन्दाखेरि हेर्नुहोस्, store numeric and string constant. यसले चाहिँ नि न्युमेरिक स्ट्रिङ कन्स्ट्यान्टलाई चाहिँ होल्ड गर्ने काम गर्छ भने रिडले चाहिँ यहीँबाट भ्यालु तान्ने काम गर्छ। And read and data are used simultaneously, एकैचोटि युज गरिन्छ। अब अर्को छ हेर्नुहोस् प्रिन्ट युजिङ भन्ने। सो प्रिन्ट युजिङको काम भनेको चाहिँ पहिला सुरु सिन्ट्याक्सबाट जाउँ। यसको सिन्ट्याक्स प्रिन्ट युजिङ अनि एउटा पर्टिकुलर स्ट्रिङ, र यसको पर्पोज भनेको चाहिँ it displays the string in special format, एउटा पर्टिकुलर फर्मेटमा चाहिँ डिस्प्ले गर्नको लागि we use print using. यी बाहेक अरू केही सिम्पल स्टेटमेन्ट्सहरू पनि छन्, जस्तै प्रिन्ट, त्यस्तै गरी एन्ड, एल प्रिन्ट। अब प्रिन्टको काम भनेको सिम्पली आउटपुट स्क्रिनमा चाहिँ नि स्टेटमेन्ट जुन कुराहरू छ त्यसलाई डिस्प्ले गराइदिने काम गर्ने भयो भने एन्डको काम भनेको चाहिँ प्रोग्रामलाई एन्ड गर्ने र एल प्रिन्टको काम भनेको चाहिँ प्रिन्टरमा चाहिँ लगेर प्रिन्ट गराइदिने। सो यो थियो आजको लागि हामीले पढ्नुपर्ने कुराहरू। सो अरू लेक्चर्सको लागि हेर्दै गर्नुहोला कम्प्युटर मेरो र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you.